རྗེ གཙུག རྒྱན པཎ ཆེན བི མ ལ སླར ཡང སྲིད པར བཟུང བའི ཚུལ། སྙིང པོའི བསྟན པ སྤེལ ལ ཟླ བྲལ བ། པདྨ ནོར བུའི ཞབས ལ གསོལ བ འདེབས། ཡོན ཏན སངས རྒྱས ཀུན དང མཉམ ན ཡང། བཀའ དྲིན སངས རྒྱས ཀུན ལས ལྷག པའི མགོན། རྩ བའི བླ མའི ཞབས ལ གསོལ བ འདེབས། གནས ལུགས རྟོགས པར བྱ བ བྱིན གྱིས རློབས། ན མོ ཨཱརྱ དམ པ ལྷ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན། གྲུལ བུམ དག དང མི ཡི སྐད རྣམས དང། འགྲོ བ ཀུན གྱི སྒྲ སྐད ཇི ཙམ། ཐམས ཅད སྐད དུ ཆོས ཀྱང ཐོས གྱུར ཅིག། आजको दिन चाहिँ अब क्याप्टो सेमगे भनेर सबै अगाडि भइसकेर आज चाहिँ मेरो पालो परेछ। अनि अब मेरो पालोमा चाहिँ अलि छामको विषयमा चाहिँ अलि तपाईहरुलाई चित्त बुझ्ने गरेर जानकारी दिन सक्छ कि सक्दैन, तर म कोसिस चाहिँ पुरा गर्छु। माजु नामके थादान्या सेमचेन थामचे नामचेन तेन देवा याङदाबा जोबी सांगे जी गोपाल रिम्पोछे कोपर छाउ यहाँ बि कुलोङ दाङ चेते सेम्बर सु भन्छ है। त्यसको मतलब चाहिँ हामीले जुन काम पनि हामीले सुरु गर्नुभन्दा अगाडि सबै प्राणीको हितमा सोचेर चाहिँ हामी अनि जे काम पनि गर्नुपर्ने हुन्छ। खास चाहिँ यस्तो हो, यो चाहिँ बोधिसत्वको अनि के भन्नु ज्ञान सोचाइ हो, त्यसो चाहिँ हो। अनि आजको चाहिँ छामको विषयमा खास गरेर भन्नुपर्दा अब हामी छाम देखेको मात्रै छामको देखेर पनि अब हामी धर्म छे भन्दाखेरिमा गुम्बा भित्रमा बसेर अनि पूजा गरेको जस्तो, किन त हातमा ठेवा बोकेर पढेको जस्तो, किन त ध्यानमा बसेको तपस्या गरेको जस्तो जस्तोलाई मात्रै नि हामी छे होला जस्तो लाग्छ नि। अब जस्तो कि छाम भन्दाखेरिमा अलगै अनि अलगै पाराले हामीले अब दर्शन देख्न सक्छ नि है। त्यो भएर चाहिँ अलि छाम चाहिँ छे हो कि होइन भनेर कुनै शङ्का पनि हुनसक्छ। यो छाम चाहिँ छे नै हो। छे कसरी हो भन्दाखेरिमा बुद्ध धर्म सङ्घ भनेको अनि यो त्योभन्दा त अलग कुनै नै होइन, मतलब त यसै नै हुन्छ। तर पनि हामीले हेर्दाखेरिमा अलि अलगै देखेको कारणले गर्दाखेरिमा कसैको मनमा यस्तो पनि लाग्छ नि, यो छाम भन्ने त छेसँग छेको मतलब केही छ कि छैन होला भनेर त्यसो शङ्का पनि गर्ने मान्छे धेरै हुनसक्छ। अब त्यसको लागि चाहिँ म आज अलि तपाईँहरूलाई म अब जति सक्दा तपाईँहरूलाई म के अरे जानकारी दिनु सक्ने कोसिस गर्छु। अब यो छामको बारेमा भन्नुपर्दा अब म 5 भाग जस्तोमा बाँडेर चाहिँ म भन्ने कोसिस गर्छु है। अब हाम्रो बुद्धिस्टको धर्मसँग कसो चाहिँ जोडिन्छ भनेर चाहिँ पहिला त्यसको विषयमा भन्नु पर्यो। अब हाम्रो बुद्धिस्टको धर्म सबभन्दा सुरु हामीलाई बुद्धिस्टको धर्म देखाउने चाहिँ हाम्रो शाक्यमुनि गौतम बुद्ध है। अब हाम्रो यो छाममा अब चाहिँ दुई प्रकारको हुन्छ भन्दाखेरि रिङ्ग्यु कामा भनेर नेग्यु तेर्मा भन्ने दुई प्रकारको हुन्छ। यो रिङ्ग्यु कामा भनेको अर्थ चाहिँ अब मैले चाहिँ अलि यहाँ लिस्ट चाहिँ म आफैले लेखेर यहाँ नलेखेर फेरि म बिर्सिन्छु नि फेरि। अब रिङ्ग्यु कामा भन्दाखेरिमा हाम्रो सबभन्दा पहिलो बुद्ध अनि समन्तभद्र छेकु कुन्दुसँग भन्नुहुन्छ नि होइन, उहाँबाट चाहिँ धर्म अहिले हाम्रो यो चौी लामासम्म धर्म फैलेको चलेकोलाई चाहिँ नछुटिकन अहिले हाम्रो गुरु हुन्छ नि, हाम्रो हाम्रो पूज्य गुरु हुन्छ नि हाम्रो, अनि उहाँसँग चाहिँ धर्म अहिलेसम्म चाहिँ आएकोलाई चाहिँ रिङ्ग्यु कामा भन्छ। अब त्यसले चाहिँ नछुटिकन अहिले हाम्रो चौी लामासम्म पुगेको चाहिँ रिङ्ग्यु कामा भन्छ। अनि फेरि अब त्यही रिङ्ग्यु कामा अनि नेग्यु तेर्मा भनेको चाहिँ अब इन्डियामा पनि पहिलातिर भएको छ। अनि खास गरेर अब यो नेग्यु तेर्मा भनेको चाहिँ टिबेटमा चाहिँ खास यो नेग्यु तेर्मा चाहिँ धेरै अब भनौँ न प्रचार भएको छ। त्यो पनि सुरु सबभन्दा अगाडि चाहिँ हाम्रो गुरु रिम्पोछे मेन खास चाहिँ तेर्मा भन्दाखेरिमा बढी जसो चाहिँ गुरु रिम्पोछेबाट नै आएको हामीले देखिन्छ। अब नेग्यु तेर्मा भन्दाखेरिमा हुनु चाहिँ त्यही धर्म बुद्ध शाक्यमुनि बुद्धबाट आएको धर्म, तर भविष्य देख्न सक्नेको शक्ति भएको गुरुहरूले चाहिँ बिचतिर यो धर्मको लागि केही बाधाले चाहिँ नष्ट हुन्छ कि भनेर अनि कुनै ठाउँमा आकाश, पानी, हावा यस्तोमा लुगाएर राखेकोलाई चाहिँ तेर्मा भन्छ। भविष्यमा उहाँ आफैले नै भविष्यवाणी गरेर अनि त्यो धर्म चाहिँ बिचमा अब कुनै अब परिस्थितिले यस्तो घटनाले अब के भन्नु अब बाधाले चाहिँ नष्ट नहोस् भनेर अब लुगाएर राख्छ। अनि समय भएको बेलामा, समय आएको बेलामा चाहिँ अनि त्यही गुरु आफैले चाहिँ अनि जे होस् हाम्रो गुरु रिम्पोछेले भनौँ न, अब गुरु रिम्पोछेले नै अब धेरै जस्तो उहाँले नै गर्नुभएको छ। त्यो भएर चाहिँ अब समय आउँदाखेरिमा प्राणीहरूलाई कल्याण हुने बेला आयो भने चाहिँ अनि त्यो चाहिँ उहाँहरूले त्यही धर्म चाहिँ निकाल्ने मान्छे पनि गुरु पनि अनि पहिलादेखि नै भविष्यवाणी गरेर राखेको हुन्छ। हो, त्यसले चाहिँ त्यहाँबाट निकालेको धर्मलाई चाहिँ कुनै वर्ष कुनै अब दिन भनौँ न त्यस्तो लागि लुकाएर राखेको अनि भविष्य त्यही त्यसको पछाडि चाहिँ अनि निकालेकोलाई चाहिँ अनि तेर्मा भन्छ। तेर्मा अब जस्तो कि त्यो दुइटैमा चाहिँ छामसँग जोडेको हुन्छ, छाम चाहिँ त्योसँग जोडेको छ। अब अहिले छामको कुरा आयो नि त होइन। अब त्यसमा पनि सूत्रयाना र धर्म पनि सूत्रयाना र अनि तन्त्रयाना दुईवटा हुन्छ होइन। अब सूत्रयानामा चाहिँ मैले छामको विषयमा त्यस्तो खास गरेर त्यति राम्रो मैले धेरै चलेको चाहिँ त्यस्तो छाम धेरै भएको चाहिँ मैले त्यति धेरै देखेको छैन। अब खास छाम हुने ठाउँ चाहिँ यो तन्त्रयाना धर्म हुन्छ। तन्त्रयाना अब हाम्रो नाक थोर्चे थेक्पा भन्छ नि, नाक थोर्चे थेक्पा हो। तन्त्रयानामा चाहिँ अनि हाम्रो छामको चलन चाहिँ छ। त्यहाँबाट त्यो धर्मभित्रबाट हाम्रो छाम नाच्नेको चलन चाहिँ हुन्छ। अब त्यो तन्त्रयाना भन्दाखेरि अब जो कि हाम्रो बुद्ध भगवान्ले धर्म यो संसारमा सबभन्दा अगाडि हाम्रो बुद्धिस्ट धर्म नआउनुभन्दा अगाडि बुद्ध भगवान राजाको दरबारबाट भागेर गएर चाहिँ उहाँ 6 वर्ष तपस्या गरेर उहाँलाई बुद्धत्वको ज्ञान प्राप्त भइसक्यो भने पछि अनि उहाँले चाहिँ सार्वजनिकमा अब सामान्यमा हामी जस्तोमा है सबैको बिचमा चाहिँ यो तन्त्रयानाको धर्म चाहिँ देखाएको छैन। देखाएको छैन मतलब उहाँले देखाउन नसकेको कुरा पनि होइन, देखाउनु नचाहेको मतलब चाहिँ यस्तो, त्यो बेलामा सुन्नेको शक्ति पनि त्यो धर्म तन्त्रयानी भनेको, तन्त्रयाना भनेको चाहिँ धेरै नै अब गहिरो भनौँ न, धेरै नै गहिरो, धेरै नै मतलब ठुलो, हामीले बुझ्नु नसक्ने त्यस्तो धर्म भएर चाहिँ उहाँले सबैलाई देखायो भने, सबैलाई देखाउनु खोज्यो भने अनि त्यसलाई चाहिँ आस्था बन्नु छोडेर झन् हाम्रो टिबेटन भन्दा त्यसमा त झन् धेलोक पो हुन्छ, झन् उल्टा पो सोच्नु लाग्छ। त्यही भएर चाहिँ जसले बुझ्नु सक्ने छ त्यसले नै त्यो कुरा देखाउनु पर्यो नि त। नभए भने मन परी देखायो भने अनि जे पनि हुनसक्छ। त्यही भएर अब जे पनि हुनसक्छ मतलब बुद्ध भगवान् आफैले त सबै प्राणीको मनको कुरा बुझेर त अनि उहाँले देखाउनु सक्नुहुन्छ। धर्म के के चाहिँ देखाउनु पर्ने रहेछ, के चाहिँ देखाउनु नपर्ने छ भनेको मतलब त्यो बेलामा चाहिँ यो सूत्रयाना चाहिँ सार्वजनिकमा सबैमा देखाएर तन्त्रयाना चाहिँ सबै यो सार्वजनिकमा यस्तो सामान्यमा देखाउनु भएको छैन। त्यो चाहिँ समय आउँदाखेरिमा अनि समयको अनुसारले देखाउँछु भनेर उहाँले अनि भन्नु पनि भएको छ, सोच्नु पनि भएको छ। अब त्यो बेलामा चाहिँ अब बुद्ध भगवान यो अब श्रावस्ती जहाँ जहाँ बुद्ध भगवानले प्रवेश गर्नुभएको छ त्यहाँ चाहिँ सार्वजनिकमा चाहिँ खास गरेर यो छेन्नी थेक्पा सूत्रयाना चाहिँ देखाउनु भएको थियो। अब तन्त्रयाना चाहिँ 25 वर्षको पछाडि थाम्बी रिक्जेन ड्रामामा भन्दाखेरिमा एउटा पाँचजना यो नागलोकको एउटा जात, हाम्रो मान्छेको एउटा जात मी रिक्जेन थाम्बी रिक्जेन मी रिक्जेन ढिमे ढाक्पा, अनि नागको एउटा जात जस एउटा देवताको एउटा जात हो, त्यस्तो पाँचवटा खास गरेर अनि त्योसँग चाहिँ बोधिसत्व झाङचु सेम्पा कति अरे कति 100 200 हो, त्यस्तो मिलेर चाहिँ अनि छङ्ना दोर्जे वज्रपानी छ नि, उहाँलाई प्रार्थना गरेर हामीलाई बुद्ध भगवानले देखाउनु नभएको त्यो तन्त्रयाना चाहिँ को चाहिँ एकै जुनीमा हामीले दुःख गरेर पालन गर्नु सक्यो भने यही जुनीमा एकै जुनीमा हामीले यो दुःख सबैबाट मुक्ति भएर बुद्धको ज्ञान प्राप्त गर्नु सक्ने हो, त्यो चाहिँ धर्म चाहिँ हामीले देखाउनुहोस् भनेर चाहिँ अनि वज्रपाना छङ्ना दोर्जेलाई अनि प्रार्थना गर्दाखेरिमा अनि उहाँले चाहिँ अनि देखाउनु भएको। त्यहाँदेखि लिएर त अब तन्त्रयाना सुरु भएर चाहिँ खास तन्त्रयाना यो संसारमा फैलाउने चाहिँ प्रचार गर्ने चाहिँ खास चाहिँ गुरु रिम्पोछे। अब गुरु रिम्पोछे छेकु नवा थाए लुगु थुचे छेकु टुल्कु पद्मा जना गुरु रिम्पोछे छेकु पनि उहाँै हुनुहुन्छ, लोङ्गु पनि उहाँै हुनुहुन्छ, टुल्कु पनि उहाँै हुनुहुन्छ। त्यो भएर चाहिँ कोन्चोक कुन्दी भन्दाखेरिमा अहिले हाम्रो यहाँ ढुपा गरेको छोकाको नाम चाहिँ के हो? कोन्चोक चिदी। कोन्चोक चिदी भन्दाखेरिमा सबै बुद्ध अरू सबै एउटै ठाउँमा जम्मा भएको छ, एउटै ठाउँमा त्यो सबै शक्ति एउटै ठाउँमा भएको चाहिँ गुरु रिम्पोछे पेमा होइबर। अहिले यो कोन्चोक चिदीको खास हिदाम भनौँ न लामा भनेर चाहिँ यो हो नि त। अब यो गुरु रिम्पोछे पेमा होइबर हो। त्यो भएर चाहिँ अनि त्यहाँ अनि त्यो चाहिँ अहिले श्रीलङ्कामा रह्यो मलायामा। अनि त्यो तन्त्रयाना चाहिँ सुनाएको सुरु गरेकोदेखि अनि त्यहाँदेखि त्यो मान्छेको जातको मी रिक्जेन ढिमे ढाक्पा भन्नेले चाहिँ अनि त्यति बेलामा यो पाकिस्तान भनौँ न उज्जैन गिल भन्छ नि, उडियाना भन्छ नि, उडियानालाई राजा ग्याल्बो जा भनेर छ क्या, ग्याल्बो जा इन्द्रावती उहाँलाई देखाएर चाहिँ यो त्यो तन्त्रयानाको धर्म त देखाएको चाहिँ त्यहाँदेखि सुरु भएर अनि गुरु रिम्पोछेले टिबेटमा प्रचार गरेर टिबेटमा गुरु रिम्पोछेले सबभन्दा अगाडि उहाँले गुम्बाभन्दा सबभन्दा अगाडि साम्य बनाउनु भयो। छेसोङ देउजनले उहाँलाई स्वागत गरेर के अरे यो त्यसको के अरे साम्य गुम्बा चाहिँ बनाउनु भयो र अनि साम्य गुम्बा बनाइसक्नु भएर चाहिँ त्यहाँदेखि साम्य गुम्बाको अब ओपनिङ हुन्छ नि त, त्यो ओपनिङमा चाहिँ अनि गुरु रिम्पोछेले चाहिँ अनि किसिम किसिम भनौँ न अब यो धेरै प्रकारको अब सिन्जे हुन्छ नि, ज्याम्बियाङ हिदामला भन्छ नि, हिदामला ज्याम्बियाङ देउताहरूको देउता हिदामला ज्याम्बियाङ चेरे ज्याम्बियाङ क्रोध भयो भने चाहिँ हामीले त्यसले के भन्छ, सिन्जे भन्छ। अनि अब चेरेसिक क्रोध उहाँ चाहिँ क्रोधमा त्यो गर्नुभयो भने रूपमा त्यो गर्नुभयो भने चाहिँ उहाँलाई चाहिँ हामीले के भन्नु, तमडिन भन्नुहुन्छ, तमडिन तमडिन भन्छ नि। हो त्यस्तोमा गुरु रिम्पोछे त्यस्तो त्यस्तो मुकुट लाउनु भएर अनि साम्यमा त्यो गुम्बामा चाहिँ गुरु रिम्पोछेले अनि छाम देखाउनु भएको भन्छ। अब सिन्जेको छाम, फुर्पाको छाम, अब धेरै प्रकारको अब यस्तो मुकुट लाउनु भएर चाहिँ देखाउनु भएको हो। त्यस्तो भन्दाखेरि छाम चाहिँ हुनेको अब त्यो चाहिँ अब ठाउँ चाहिँ अब यस्तो बुद्ध भगवानको ज्ञानसँग नै, बुद्ध भगवानको धर्मसँग नै जोडेको हुन्छ भनेर चाहिँ मैले छामको अब भनौँ न, छामको हाम्रो अहिले इङ्ग्लिसमा भन्ने एड्रेस चाहिँ अब यो हामी बुद्धको धर्मसँग नै जोड्छु भनेर है। छाम चाहिँ तपाईँहरूले अलग्गै प्रकारको त्यो नमान्नु, छाम चाहिँ धर्मसँग नै जोडेको हुन्छ, धर्म नै हो। अनि यो सबै प्राणी दुःखबाट मुक्ति गर्ने हामीले आस्था गरेर हेर्न सक्यो भने त्यसले नै सबै प्राणी यहाँबाट के भन्छ, आफैले जति आस्था गर्छ त्यतिको फल पाउँछ नि होइन। आस्थै नगरे भने त अनि अब केही पनि नगरे त केही पनि पाउँदैन होला नि त। जति गर्छ हामी त्यतिको फल चाहिँ हामीले पाउन सक्छ नि। अब जस्तो मैले मेहनतै नगरेर मलाई चाहियो भने त सबैले मन पर्ने होइन नि त। पाउनुलाई त मेहनत गर्नु पर्यो है, लगन गर्नु पर्यो। त्यो भएर चाहिँ छाम चाहिँ अब कुन रूपले हेर्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई अहिले जानकारी दिन्छु है। अनि अब छाम चाहिँ बुद्ध धर्मसँग, बुद्धको ज्ञानसँग नै जोडेको हुन्छ भनेर चाहिँ अब सेकेन्डमा चाहिँ खास छामको परिचय चाहिँ के हो, अर्थ चाहिँ के हो? अब छाम हामीले छाम त जतासुकै जहाँतिर पनि नाचिराखेको हुन्छ, तर छामको अर्थ चाहिँ खास उसको परिचय चाहिँ के हो भनेर सोद्धाखेरि अब बुझ्नुपर्ने हुन्छ नि है। मान्छे धेरैजना उठेर खुट्टा हात सबै उठाइराखेको छ है, हुनु चाहिँ के हो भनेर सोद्धाखेरिमा छाम भनेको चाहिँ खास आस्था गरेर हेर्नुपर्ने र हामीले सबभन्दा हाम्रो सबभन्दा बुद्धिस्टको धर्मको सबभन्दा मूल्य चाहिँ बुद्ध प्राप्त गर्ने, यो संसारको सबै दुःखबाट मुक्ति गर्ने चाहिँ शून्यता हुन्छ नि, शून्यताको ज्ञान प्राप्त हुनु पर्यो नि त। शून्यता भन्दाखेरि हामीले अब सामान्यमा हेर्दाखेरि शून्यता भने खाली भन्ने जस्तो कुरा आउँछ, त्यसको मतलब त धेरै गहिरो छ नि त। त्यसको मतलबको अन्तिमसम्म सबै कुरा बुझिसिक्यो भने शून्यताको खास अर्थ मतलब चाहिँ बुझ्यो भने मात्रै तपाईँले संसारको दुःखबाट मुक्ति हुन सक्छ। यो छाम पनि त शून्यताभन्दा अलग होइन, यो शून्यताकै एउटा अंश हो। कसरी हो भन्दाखेरिमा म तपाईँहरूलाई एउटा सजिलो गरेर सुनाउँछु है। हाम्रो बुद्धिस्टको धर्ममा के आउँछ? धर्मकाया, सम्भोगकाया, निर्माणकाया भनेर आउँछ है, तिनवटा आउँछ होइन। धर्मकाया भनेको त शून्यताको खास मतलब हो नि त, अर्थ हो नि त। छेकु भन्दा पनि खास धर्मको मतलब चाहिँ धर्मकाया हो नि त होइन, छेकु भन्छ, यो शून्यताको मतलब हो नि त। त्यस शून्यताको मतलब बुझेर चाहिँ त्यसको ज्ञान प्राप्त गरेर चाहिँ गऱ्यो भने चाहिँ हामी यो संसारको सबै दुःखबाट मुक्ति हुन सक्छ। तर शून्यता भनेको चाहिँ हामी जस्तो सामान्यहरूले त्यो शून्यताको मतलब चाहिँ बुझ्नु सक्ने होइन। धर्मकाया छेकु भन्दाखेरिमा त शून्यता हो, त्यो शून्यताको मतलब चाहिँ हामी सबै बुझ्नु सक्ने होइन। हामीले हाम्रो त्यसको हाम्रो क्षमता चाहिँ छैन त्यो बुझ्नु सक्ने। त्यो भएर चाहिँ त्यो चाहिँ हामी मात्र होइन, बोधिसत्व यो झाङचुप सेम्पा बोधिसत्व देवताहरूले पनि त्यो शून्यताको मतलब बुझ्नु सकेको छैन। त्यही बुझ्नु नसक्नु, जस्तो कि हाम्रो सबभन्दा छोकु कुन्दु साङ्बो, शून्यताको प्रतीक छोकु कुन्दु साङ्बो। अब हाम्रो यो संसारिकमा भएको सबै दुःखमा डुबिराखेको प्राणीहरू बचाउनुलाई अनि बुद्धहरूले चाहिँ उपाय खोज्नु पर्यो नि त होइन, उपाय भन्नु पर्यो, उपाय खोज्नु पर्यो। त्यो भन्दा शून्यता त हामीले बुझ्नु सक्ने होइन, छेकुको मतलब हामी बुझ्नु सक्ने होइन। त्यो बुझ्न नसक्नेसम्म चाहिँ हामी यो संसारको दुःखबाट मुक्ति हुन सक्ने होइन। त्यसको लागि चाहिँ उहाँले उहाँको सम्भोगकाया लोङ्गु, यो सम्भोगकाया लोङ्गुको रूपमा अब शून्यता भनेको चाहिँ यस्तो के भन्छ, यस्तो रूपमा हामीले देख्न सक्ने कुरा चाहिँ होइन। त्यो भएर चाहिँ यो ज्ञानको कुरा हो नि त। त्यो भएर चाहिँ अब लोङ्गु भन्दाखेरिमा सम्भोगकाया अब यस्तो उहाँहरूले चाहिँ सम्भोगकायमा चाहिँ अब यो देवताहरूले मात्र देख्नु सक्छ, हामीले देख्नु सक्ने होइन, त्यो पनि देख्नु सक्दैन। अब जो सजिलो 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 हुँदै आउँदाखेरि अब निर्माण काय भन्दाखेरिमा चाहिँ हामी अब पाप काटेको र पाप नकाटेको सबैले देख्नु सक्ने, जस्तो कि हाम्रो गौतम बुद्ध शाक्यमुनि हो, शाक्यमुनि चाहिँ टुल्कु हो भन्छ, निर्माणकाय टुल्कु। अनि गुरु रिम्पोछे हामीले देख्नु सक्ने, न त धर्मकाय हामीले देख्नु सक्ने होइन। अब गुरु रिम्पोछे र यो बुद्ध भगवानहरू उहाँहरू सबै नै हुनु त खासमा त यो छुगु हो, छुगु लोङले भन्छ शून्यताको मतलब सबै ज्ञान सबै बुझेर पनि, तर टुल्कोमा हाम्रो प्राणीको हितमा चाहिँ यो संसारमा धेरै तरिकाले उपायले हामी यो संसारबाट अनि बचाउनु लागि अनि धेरै उपाय खोजेर चाहिँ उहाँ निर्माणका टुल्कोको रूपमा आउनुभयो, टुल्कोको रूपमा आउनुभयो। टुल्कोको रूपमा आउनुभयो भने चाहिँ हामीलाई मान्छेसँग साथीसँग भेटेर पनि सबै बुझ्नु सक्छ, बुझाउनु सक्छ, कुरा गर्नु सक्छ। त्यो भएर चाहिँ बुझाउनु उहाँहरूले चाहिँ हामीलाई टुल्कोको रूपमा आएर चाहिँ हामीलाई चाहिँ धर्म अनि के भन्छ प्रचार गर्नु आउनुभएको। अब त्यसमा चाहिँ फेरि छामको कुरा चाहिँ कहाँ छ भनेर सोध्नुभयो भने, छामको कुरा चाहिँ कहाँ छ भन्यो भने चाहिँ हो, छाम भनेको चाहिँ त्यो छेउको छ नि शून्यता धर्मकाय, त्यसकै छाम भनेको चाहिँ त्यसकै ज्ञान प्राप्त भयो भने त्यसकै नकल हो यो छाममा चाहिँ। अब जस्तो कि हाम्रो गुरुहरूले धर्म गरेको अनि सबै धर्म गरेको सबै नकल हामी चेलाले गर्नुपर्छ नि त होइन। किन भन्दाखेरि गुरुहरू जहाँ जहाँबाट राम्रो कार्य गरेर जान्छ हामी पनि त्यहीँबाट नकल गरेर जान्छु भन्ने कुरा हुन्छ नि त होइन। जस्तो कि बुद्ध भगवानले मैले धर्म तिमीहरूलाई देखायो, गरेर नगर्ने तिमीहरूकै हातमा हो। मैले चाहिँ म जहाँ जहाँबाट गएको छ त्यहीबाट चाहिँ मैले तिमीहरूलाई देखाएको छ, तर तिमीहरूसँगै म लिएर जानु सक्ने चाहिँ होइन। त्यसको लागि आफै आफैको त्यो शून्यताको ज्ञान चाहिँ प्राप्त गरेर त्यसको मतलब चाहिँ बुझेर चाहिँ तपाईँ आउनुपर्छ। कसरी मतलब बुझ्नुपर्छ भनेर चाहिँ मैले सबै देखाएको छ, सबै देखाइरहेछ भनेर उहाँले पनि त्यस्तै भन्नुभएको छ। अब हाम्रो यो चाहिँ छेउको, हामीले चाहिँ छेउको धर्मकायको ज्ञान प्राप्त त्यसको मतलब अर्थ चाहिँ हामी बुझ्नु सक्नुमा गाह्रो भएर चाहिँ अब त्यो मतलब चाहिँ छामले चाहिँ नकल गरेर जिउको रूपबाट छ नि, रूपबाट छ नि, हाम्रो यो शरीरबाट देखाउनु खोजेको। कसरी भन्दाखेरिमा बुझ्नु सक्छ, तपाईँको मन नदेखेर पनि बाहिरको स्थिति, बाहिरको परिस्थितिले तपाईँको बाहिरको स्थिति, तपाईँको बाहिरको के भन्छ भावनामा हेरेर चाहिँ हामीले बाहिरको त्यसमा हेरेर के अरे यो स्वरूपमा हेरेर चाहिँ तपाईँको मनको कुरा अलिक बुझ्नु सक्छ नि त होइन। तपाईँ आज खुसी छ कि दुखी छ भनेर तपाईँको मन त सिधा हामीले देख्न सक्ने होइन, तर तपाईँको अनुहारको हाँस खुसी र दुःख भएको त्यही एउटा स्वरूपले गर्दाखेरिमा हामीले तपाईँ दुःख छ कि सुख छ भनेर आजको कुरा हामीले बुझ्न सक्ने हुन्छ। खास मनको कुरा त सधैँ सिधा बुझेको होइन नि त। अब छाम पनि त त्यस्तै नै हामीले धर्मकाय शून्यताको मतलब खास बुझ्नु नसकेर भयो नि त्यो बुद्धहरूले धर्म निर्माकाय गुरुम्बोछे बुद्धकाय के भन्छ बुद्ध भगवानहरूले देखाउनु भएको धर्म चाहिँ हामीलाई सिकाएको छामको रूपमा सिकाएको चाहिँ सिकाएर चाहिँ अनि हामीले चाहिँ त्यो शून्यताको मतलब बुझ्नु सक्छ कि भनेर, जस्तो कि तपाईँको सुख दुःख चाहिँ तपाईँको अनुहारमा हेरेर मनको कुरा बुझ्नु सकेको जस्तो त्यो शून्यताको मतलब पनि हामी यो छामको तर्फबाट हामी बुझ्नु सक्छौँ भनेर अनि गुरु रिम्पोछे र सङ्घ चोमदेनजीहरूले चाहिँ हामीलाई छामहरू चाहिँ यो अब जस्तो कि छेउको न्याम्बी नाङ तोङने गुलदाङ सिक्बा थम्चे ज्याङ छाक्जा हिम्बा पावर सुनको छ। अब जस्तो कि हामीहरूले चाहिँ यो शून्यताको मतलब चाहिँ हामीले बुझ्नु सक्यो भने हामी हल्लाएको पनि, हामी खाएको पनि, हिँडेको पनि सबै छाम हो भन्छ। अब तर हामी हिँडेको चाहिँ होइन है, त्यो शून्यताको मतलब बुझ्नु पऱ्यो नि त। बुझेको त्यसको ज्ञान प्राप्त भएर चाहिँ अनि भयो भने चाहिँ अनि हामी चाहिँ हिँडेको, खाएको, पिएको सबै जे होस् हामीले गलत गर्दै गर्दैन। त्यसको धर्मको खास मतलब बुझेको भने धर्म गलत गर्ने नै होइन। त्यो भएर चाहिँ सबै छाक्या हो भन्छ। अब छाम भन्दाखेरिमा अब भगवानको एउटा स्वरूप हो, स्वरूप हामीले चाहिँ एउटा भगवानको छेउको धर्मकायको एउटा नकल गर्नु सक्छ कि भनेर होइन, धर्मकायको नकल गर्नु खोजेको। अब धर्मकायको हामी सिधा कनेक्सन बुझ्नु नसक्यो भने सकेन भने तर हामीले चाहिँ अलि छामको त्यसबाट बाटोबाट चाहिँ बुझ्नु सक्छ कि भनेर होइन, हामीले त्यो अब बुद्धहरूले चाहिँ त्यो उपाय खोजेर चाहिँ अनि छाम देखाउनु भएको हो। अब त्यसै भएर चाहिँ अब संसारको सबै दुःखबाट मुक्त हुनुलाई चाहिँ अनि यो धर्मकाय यो शून्यताको अनि ज्ञान चाहिँ प्राप्त हुनुपर्छ, मतलब हुनुपर्छ। मतलब नबुझ्नेसम्म यस्तो हामीले ढुप्ला गर्ने अनि यो छामहरूलाई चाहिँ आस्थाले हेर्ने हो। त्यसो गरेर चाहिँ अनि तपाईँले धेरै आस्थासँग, तपाईँको आस्था ठुलो सानोमा फरक पर्छ। जति तपाईँले भगवानको रूपमा हेर्नु सक्यो भने त्यति नै तपाईँलाई अनि के भन्छ पुण्य बढी हुन्छ होला, मनको सुधार बढी हुन्छ, मनको परिवर्तन बढी हुन्छ। अब तपाईँको आस्था तपाईँको हातमा छ, तपाईँको जति चाहिँ आस्था छ त्यसमा फरक पर्छ। अब त्यो कुरामा छाम चाहिँ खास शून्यता हो, तर पनि शून्यताबाट हामी कस्तो कस्तो अनोखा अनोखा हामीहरू कुनै सुख देख्छ, कुनैले दुःख देख्छ, कुनै राम्रो देख्छ, कुनै नराम्रो देख्छ। त्यो आफै आफैको सोचाइको अनुसारले आउँछ नि होइन, आफैको सोचाइले जति मेहनत ठुलो छ त्यति फल बढी पाउँछ नि। त्यसै गरेर हाम्रो गुरु ढोका पेमा नोर्बु रिम्पोछेले नै उहाँले पनि छामको विषयमा के भन्नुभएको भएछ भन्दाखेरिमा तेन्जिन निनाङ लोकतोक थाम्चे फरसेल ने भन्छ होइन। तेन्जिन भन्दाखेरिमा हामीले जति देखेको सबै सत्य, यो सधैँको लागि यो सत्य हो भनेर हामी मान्छ नि त। अब जस्तो कि यो सामान पनि शून्यता भएर पनि हामी शून्यता होइन भन्ने मान्छ। त्यही भएर हामीले त्यही भएर अनि म तिमी मलाई राम्रो चाहियो, तिमीलाई नराम्रो, त्यस्तै आफैलाई राम्रो मात्रै अरूलाई नराम्रो मात्रै सोचेर चाहिँ हामी यो संसारमा अब भ्रममा बसिरहेको छ होइन। अब अहिले त यस्तो पनि छ, बुझेर पनि हामी गर्नु नसक्ने। अब अहिलेको हाम्रो धर्म त यस्तो भएको छ, मान्छेको मुख फर्काउनु मात्रै भएको छ। त्यो भएर चाहिँ हाम्रो मान्छेले के भन्नु भने निनाङ लोकतोक भन्दा त्यस्तो नकारात्मक सोचहरू सबै छोडेर त्यो फालेर अनि फाल्यो भने चाहिँ अनि राम्रो छामलाई चाहिँ भगवान्को रूपमा हेरेर यो छुर्पु कुन्दु साङ्पो हो, यो लुङ्गो थुजे छिम्पो, यो ठुल्को काम भन्ने छाममा त्यसको रूप आउँछ, जस तामदिनको रूप आउँछ, सिन्जेको रूप आउँछ, सबै आउँछ। अब अहिले म तपाईँलाई सुनाउँछु, त्यो चाहिँ आयो भने चाहिँ नि ओ यो त सिन्जिन नै हो भनेर, चेरेसिक नै हो भनेर तपाईँ त्यसको रूपमा हाम्रो प्राणीको हितमा आउनुभएको हामीले नि कोसिस गर्नुपर्छ भनेर त्यो चाहिँ सोध्नु सक्यो भने चाहिँ तपाईँको मनको परिवर्तन हुनसक्छ। तपाईँको आस्था गरेको फल कुनै मान्छेले पालन गर्नेहरूले पाएको छ होला, राम्रो आस्था गरेर पालन गर्नेहरूले चाहिँ त्यो फल पनि पाउनु भएको छ होला, अनुभव छ होला कसैले त। अनुभव केही पनि नभएको त विश्वासै गर्दैन नि त। अब अनुभव भएको त विश्वास गर्छ। भन्दाखेरिमा रिम्पोछेले यसो भन्दा तपाईँ छामलाई यस्तो हेऱ्यो भने, भगवान्को रूपमा हेऱ्यो भने आफै नै खास गरेको खास कुरामा हामी पनि हाम्रोमा पनि भगवान्को त्यो छ के अरे यो के भन्छ अब घिउ भन्छ नि त, भगवान्को हामीलाई खास कुरा चाहिँ छ। अब हेतु भन्छ नि, हेतु बिउ भन्छ नि हामी, हो त्यसो चाहिँ छ।
भएर पनि हामीले भगवान चाहिँ हामी आफैले आफैलाई भगवान चिन्नु नसकेर भ्रममा रहेको छ, चिन्नु नसकेको। त्यो चिन्नुलाई चाहिँ छामहरू होस्, धेरै उपायले हामीले त्यो गर्नु पऱ्यो नि त, कोसिस गर्नु पऱ्यो नि त। अब छामहरूले हामी सुतेर धेरै त्यतिकै बस्यो भने त कुनै बेला पनि हामी हुनु सक्ने होइन नि त। त्यही भएर छामलाई चाहिँ त्यस्तो भगवान्को रूपमा हेऱ्यो भने अनि तपाईँ एक न एक दिन तपाईँ आफै पनि त्यो भगवान्को रूपमा पुग्नु सक्छ भनेर चाहिँ त्यो पनि पहिला हाम्रोमा त्यो भगवान्को रूप, भगवान्को खास ज्ञान चाहिँ हामीलाई भएर पनि हामीले अगाडि बढाउन नसकेको हो। हो, त्यस्तो चाहिँ अहिले छामहरू चाहिँ भगवान्को रूप हो भनेर चाहिँ हेऱ्यो भने एक दिन हामी पनि भगवान्को रूपमा प्राप्त हुन सक्छ भनेर चाहिँ त्यो चाहिँ हेर्नुपर्छ भनेर चाहिँ अनि हाम्रो पेन्जोर रिम्पोछेले पनि त्यस्तै भन्नुभएको छ। अब त्यो छामलाई चाहिँ कस्तो सेवा गर्ने हो? अब यस्तो छ, यो संसारी दुःखबाट मुक्ति हुनुलाई चाहिँ यो धेरै नै अब पुण्य गर्नुपर्ने हुन्छ। खास पुण्यमा चाहिँ हाम्रो शून्यताको ज्ञान चाहिँ आउनुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ सबभन्दा अगाडि चाहिँ आस्था चाहियो। आस्था नभयो भने चाहिँ तपाईँले त्यो ज्ञान चाहिँ हाम्रो यो जति पनि हाम्रो यो त्यो छ नि त ताकत दिमाग छ नि, त्यसले चाहिँ भ्याउँदैन हामीले। त्योसँग आस्था चाहिँ चाहिन्छ। अब हामी त्यो आस्था हुनलाई हामीले के भन्छ भन्दा अब सबै धर्मको हाम्रो मतलब बुझ्नु खोज्छ नि त होइन। अब अहिलेको बेलामा धर्मको परिस्थिति
भनेकोमा धर्म हामीले नै नष्ट गरिरहेको छ अहिले। कसरी चाहिँ गरेको छ भनेकोमा ज्यान नभएको शरीर जस्तो भइरहेको छ। ज्यान नभएको शरीर त केहीको काम लाग्दैन नि होइन, केही त काम लाग्दैन ज्यान नभएको शरीर। धर्म छ भने छ, तर धर्मको परिस्थिति हेर्नु न, म सुनाउनेले पनि त्यति पालन नगर्ने, सुन्नेले पनि पालन नगर्ने, मतलब बुझ्नेले पनि पालन नगर्ने, त्यो भएर चाहिँ हाम्रो धर्मको त्यो चाहिँ छ नि अब भ्यालु चाहिँ धेरै चाहिँ कमजोर हुन्छ, अब धेरै धर्म कमजोर हुन्छ नि। अब अहिले धर्म त सबै गर्नुपर्ने आफै हो, आफैले नगरेर चाहिँ भन्नु मात्र खोजिरहेछ। अब सबै धर्म प्रचार मात्र गरिरहेछ, गर्ने मान्छे कम्ती, प्रचार गर्ने मान्छे बढी। अनि प्रचार गरेर अनि मुक्ति पाउने हो त? त्योभन्दा म तिमीलाई एउटा उपाय दिन्छु, बरु प्रचार धेरै नगर्नु, आफैले गर्नु, सबै तिमी हेरिरहेछ। किन भन्दा मिलारेपालाई हेर्नु न, मिलारेपा त जङ्गलमा भागेर गएको मान्छे पो त, अहिले सबै उहाँलाई पनि याद गर्छ त। भागेको मान्छेको पछि के लाग्छ त? अब अहिले हामी हेर्न, हामी प्रचार गरिरहेछ सबैले, गर्ने मान्छे छैन। त्यसको मतलब चाहिँ के भन्दा हामी आफैले नगरेर चाहिँ यो धर्मको त्यो छ नि, अब धर्मको ताकत चाहिँ धेरै कमजोर भइरहेछ, धेरै कमजोर भइरहेछ। किन भन्दाखेरि हामीले धर्म मतलब नबुझ्ने बुझ्ने कोसिस गर्छ, बुझिसकेको पनि हामी पालन गर्दैन। धर्मको मतलब के हो? संसारको दुःखबाट मुक्ति गर्नु लागि हो, मुक्ति हुनु लागि हो। किन त यही जुनीमा अलि सुख पाउनु, धर्मको कारणले गर्दा हामीले सुख पाउनु पऱ्यो नि त। हो, त्यो चाहिँ हुनु पऱ्यो। धर्म चाहिँ कुनै बेलामा चाहिँ प्रचार नगर्नु भन्दाखेरि प्रचारको मतलब आफैको व्यक्तिगतको लागि प्रचार गर्छ नि धर्म, त्यो धर्म। अब जस्तै मैले दान दियो, दान कसैले देख्नु पर्दैन, मैले दिएको मेरो मनमा करुणा भएर उसलाई दिएको, म कसैलाई देखाउनु पर्ने छैन। मेरो मनमा करुणा भयो भने कसैले देखाउनु पर्ने हुँदैन, पर्ने नै हुँदैन। संसारले देखिहाल्छ भने, देख्नु चाहेको छ भने। त्यही भएर चाहिँ हामी छाम होस्, धर्म होस्, सबैलाई आस्थाले हेर्ने। छाम चाहिँ धर्महरू सबै हामीले चाहिँ खेल नबनाउने, मजाक नबनाउने। अरूले गर्दाखेरि हामीलाई मन पर्दैन, आफैले गरिरहेको छ फेरि, त्यस्तो नहोस् न। धर्म कहिले पनि मजाक के अरे त्यो नगर्ने, आफैको व्यक्तिगतको लागि नचलाउने। अब अहिले युट्युब सबैमा धर्मको धर्मको विषयमा मात्रै त्यो गरेछ। ऊ आफैले हेर्नु त कति धर्म गरेछ थाहा हुन्छ नि त। ऊ आफैले हेर्नु न कति धर्म गरेछ, हामी देखिरहेछ नि। देख्ने मान्छेले पनि नदेखे जसरी बस्छ नि। म धर्म गर्छु भनेको होइन, तर मेरो एउटा कुरा छ, म धर्म गरेको चाहिँ म मलाई मन लाग्दैन। धर्म मान्छेले आस्था कुरा हो नि त, मान्छेको मनभित्रमा आउने पो कुरा हो त। अब मैले सधैँ धर्म विषयमा म मान्छे धेरै नै राम्रो हो भने तिमीहरू आफै आफै मलाई मानिहाल्छ। मलाई मान्नुपर्छ भनेर त जहिले पनि मान्दैन, मलाई मान्नुपर्छ भनेर मान्दैन के, आफैले गर्नुपर्छ र मात्रै मान्छ। त्यो हाम्रो धर्म त यस्तै स्थितिमा छ, गर्ने कम्ती भन्ने बढी, झन् त्यसको पनि व्यवहारमा हालिदिएछ मेन त। त्यस्तो चाहिँ नगरौँ, धर्म गर्ने भए राम्रो गर्नु। अनि ल यो भयो, अब धर्ममा आस्था गर्नुपर्छ भनेको यति नै गरौँ है। अब छाम, भोलि छाम चाहिँ पर्सि हो, पर्सि छाम चाहिँ अब अहिले फेरि समय सक्छ। अनि छाम पर्सि छाम चाहिँ अब जस्तै कि अघि भनिराखेको छाम भनेको चाहिँ एउटा शून्यता धर्मको रूप नै हो होइन। हामीले बुझ्न नसकेर छामको बारेमा चाहिँ बुझ्नेको कोसिस गरेको हो। कुनै बुझ्न सक्छ। त्यसको उदाहरण मैले के राखेको थियो, मान्छे खुसी र दुखी भएको, दुःख र खुसी भएको अनुहारबाट थाहा पाएको जस्तो त्यो छामहरू पनि छोरीकै रूप हो भन्दाखेरिमा त्योभन्दा अलग होइन छाम भनेको चाहिँ। अब अहिले हामी छोका भन्छ नि, छोपा सेटाको पेजा हुन्छ नि, त्यो सबै तपाईँ कुनै मान्छे लाग्छ होला अलग अलग हो सोच्छ होला। जस्तो कि हामीलाई यो अब कन्चो चिन्ती पऱ्यो, कुन्चो चिन्तीमा कुनै कुन्चो चिन्तीमा साङ्गे छुयो भेट्नु कुनमा आउँदो रहेछ ल, लामा हितम कहाँ आउँदो रहेछ ल, त्यो सेटामा त यही बनाउने त हो नि, त्यसको मतलब त बनाउने त हो, त्यसमा चाहिँ सेटामा चाहिँ त्यसको मतलब बनाउने हो। छुर्कु लुङ्गु टुर्कु हितम खाटो लामा भनेर सबै हाम्रो कुनै चिन्तीमा छोकामा आइरहेछ त, त्यो सबै छामा पनि आउँछ। अलग होइन, यो सबै कुरा अलग होइन, तर कुनैले अलग बनाउँदो रहेछ नबनाउनु, सबै धर्मसँगै लिएर जाने कोसिस चाहिँ पहिलाको लामाहरूले गरेको छ, हामीले पनि गर्नु हुँदैन। सबै धर्मसँगै लिएर जाने कोसिस चाहिँ पहिलाको लामाहरूले गरेको छ, हामीले पनि गर्नु पर्यो। आफैले नबुझ्दा आफैले नजान्दाखेरिमा अलग बनाउने होइन, आफैले नजानेर पनि सबैको सम्मान गर्नु पर्यो, इज्जत गर्नु पर्यो। एक दिन मैले पनि जानोस् बुझोस् भनेर चाहिँ इज्जत गर्नु पर्यो। हामीले नबुझेको कति कुरा छ त होइन संसारमा, तर सबभन्दा अगाडि आफैले बुझेको कुरा चाहिँ पालन गर्नु न। के के बुझेको छ, अब जो मठमा बसेको छ भने मठमा के के छ त्यसको पालन गर्दछ कि, मठमा बस्नु त बसेको पछि ठुलो ठुलोबाट थाल्यो क्याप्टो सेम्के मेन्टल यस्तोहरू छ, तर त्यसले त्यो चाहिँ बुझेको मात्र पालन गर्दछ गर्दैन हेर्नु न। त्यो आफूले नगर्दो रहेछ भने अब जस्तो त्यो कुरा छ हामी करुणा महानामा सेमजे थाम्जे देवाता देवी युद्ध भने देवता सबै प्राणी सुख होस् भने त पुरा सबैलाई याद गर्न सक्छ। देवता देवी युद्ध नेपाल जुन कुरा देवी युद्ध नेपाल जुन धुवा त धुवा युद्ध नेपाल यो भनेको छ, त्यसको कारण पनि बुझ्नुहोस्। धुमाल आउनेको कारण के हो? पाप हो नि त होइन। त्यो पाप पनि नगरौँ न, पाप भने टाढा छैन। अब हामी अहिले यहाँ यतिजना छ, सबैले आफैलाई मात्रै राम्रो चाहेको कुरा हुन्छ नि त। कुनै बेला हाम्रो छेउमा भएको मान्छेले पनि सोचेर हामी धर्म गर्ने मान्छे हो, जे होस् खाना होस् कुनै छोक होस्, त्यस्तोमा आफै अलिक घाटा लिनुहोस् न, अलिक परिस्थितिमा हेरेर होइन त। हामी धर्म गर्ने मान्छे अनि हामीले चाहिँ यो त्यो चाहिँ के हुन्छ त, हामी अनि धर्म गर्ने करुणा भएको अर्कोले अर्कोको कल्याणको लागि सोचेको, तर आफूको माथि आउँदाखेरि केही त पालन गरेको छैन। आफूको अगाडि पछाडि भएको मान्छेहरूले माया पनि गरेको छैन, करुणा पनि गरेको छैन। के एक लाख जस्तो बिचमा आयो भने त झगडा पनि पर्छ होला। करुणा धर्म गर्दो रहेछ गर्दैन भने त्यो बेला पनि थाहा हुन्छ। अरू बेलामा नहेर्नु, कुनै मान्छेको अलि हिँड्ने तरिका अलग हुनसक्छ, कुनै मान्छेको अनुहार धरेको तरिका, कुनै मान्छे जोक पनि गर्न सक्छ होला। त्यस्तोमा हेर्दै नराम्रो भनेर सोच्नु हुँदैन। खास मेन पोइन्ट आउँछ नि, तपाईँलाई मन गर्नु कुनै अब त्यो घटना जस्तो भयो भने त्यति बेला थाहा हुन्छ, त्यो घटना बेला थाहा हुन्छ को चाहिँ सेवा भक्ति गर्दछ स्वयं को चाहिँ धर्म सोच्दो रहेछ, त्यति बेला थाहा हुन्छ नि होइन। तिमी सबै धर्म प्रचार भएको ठाउँमा जानुहोस्, तपाईँ पालन नगर्नुहोस्, केही पनि फाइदा छैन। ठुलो ठुलो गुरुबाट थाहा होस् धर्म, उहाँ थाहा त्यो धर्मको मतलब हामीले थाहा छ नि, आफूको मन परिवर्तन भएन भनेर। मन त परिवर्तन भएको छैन, जति सबै धर्म धर्मले केही फाइदा हुँदैन। ल त्यो चाहिँ अलिक फेरि साइड भयो। अनि अब छाम भोलि पर्सिको दिनमा छाम चाहिँ सबभन्दा अगाडि हाम्रो छाम चाहिँ छिटो धर्म रिक्याउको रूप हुन्छ। त्यो चाहिँ अब अहिले हाम्रो यो किरुचितुको सोच्यो भने जस्तै हाम्रो रिम्पोछे सबभन्दा प्रमुख ठिकमा बसे उहाँ चाहिँ दोर्जे छाम पेमा हुनुभयो हो। त्यस्तो रूपमा हेरेर चाहिँ उहाँकै अब टोलमा भनौँ न रूप, त्यो भएर सबभन्दा अगाडि त्यसो सोचेर चाहिँ हामीले चाहिँ छ नि सबभन्दा अगाडि सेर्केम छाम टोपी यस्तो लगाएर आउँछ सेर्केम हो। त्यो चाहिँ नाच्ने मान्छे हामी सधैँ देखेको मान्छे नै हुन्छ, तर पनि हामीले त्यो रूपमा हेर्ने होइन, त्यो रूपमा हेर्ने भगवान्को रूपमा अघि मैले मतलब सुनाएको जस्तै त्यो रूपमा हेरेर चाहिँ त्यस्तो सबै देवताको रूपमा भगवान्को रूपमा हेरेर चाहिँ सिक्किम हातमा बोकेर चाहिँ सबै ठाउँ ठाउँको देवताहरूलाई सबै ठाउँ भएको देवताहरू सबैलाई सेर्केम चढाएर चाहिँ हाम्रो मनको पाप चाहिँ उहाँलाई सेर्केम चढाएर चाहिँ हाम्रो मनको पाप चाहिँ हामीले आशीर्वाद दियोस् भनेर होइन, दिनुहोस् भनेर चाहिँ हाम्रो मन पापहरू चाहिँ सबै काटोस् भनेर चाहिँ सबै संसारको प्राणीहरूको दुःख चाहिँ त्यो सेर्केमले चाहिँ धोस् भनेर अब त्यस्तो हामीले मन थप्नु पऱ्यो नि होइन। त्यो भएर सेर्केम चाहिँ सबै बुद्ध कन्ठसम्मलाई चढाएर चाहिँ हाम्रो मनको पापहरू चाहिँ धुलोस् भनेर चाहिँ हामीले त्यो सोच्नुपर्ने हुन्छ। त्यो बेला बेलामा सोच्नुपर्ने हुन्छ। तपाईँको मन सर नकारात्मक त्यस्तो सोच आउँदो रहेछ भने एकछिन परिवर्तन गर्ने। त्यो भएर त हामीले अहिलेसम्म अगाडि बढ्दैन त। सबभन्दा अगाडि सेर्केम छाम आउँछ। अनि सेकेन्डमा चाहिँ सान्दुल छाम आउँछ। सान्दुलमा चाहिँ एउटा मुकुट लगाएर आउँछ। त्यो मुकुट लगाएको छाम चाहिँ सान्दुल छामको नाम चाहिँ सान्दुल भन्छ। त्यो छामको खास चाहिँ के हो भन्दाखेरिमा चेरेसी तामटिन हो। तामटिन चेरेसी चाहिँ तामटिनमा रूप लिएर छाममा आएको। सान्दुल भन्दाखेरिमा अब अहिले यो ढुङ्गामा हाम्रो बाधा भाषाहरू हुन्छ नि त, बाधाहरू हुन्छ नि त, केन्द्रीय भाषाहरू हुन्छ नि, यो ठाउँ सान्दुल भन्दाखेरिमा यहाँको नकारात्मक सबै त्यो गर्नुलाई हटाउनुलाई अनि सान्दुलको ठाउँ आउँछ। देवता चेरेसीको रूप लिएर आउँछ, चेरेसीको रूप लिएर आउँछ सान्दुल। अनि सान्दुलको पछाडि छिप्पे पाउँछ। सब तुलसी गरेको भने अब यो सब जति सबै अब नराम्रो कुराहरू सबै हटाइसक्यो भने अनि त्यसलाई चाहिँ छिप्पे भन्दाखेरि रिङ्गा लगाएर आउँछ। छिप्पे खानुहरू खानु छुट्टु खास गरी छुट्टु हुनु पर्यो। त्योहरू चाहिँ खानुहरू चाहिँ छिप्पे छिप्पी लाग्छ भनौँ न। अब यो ठाउँमा चाहिँ अनि छिप्पे बनाउँदा छिप्पी लाग्छ गर्नु अब जस्तो कि आशीर्वाद दिन आउँछ हो, त्यसलाई चाहिँ छिप्पे भन्छ। छाम छिप्पे सेकेन्ड थर्डमा छिप्पे भयो है। अनि फोर्थमा चाहिँ धुर्ता आउँछ। धुर्ता भनेको चाहिँ अब जस्तो कि धुर्ता भनेको चाहिँ धुर्छे, धुर्छे भनेको चाहिँ हाम्रो चानगढीतिर हुन्छ नि होइन। चानगढीतिर भएको त्यो चानको प्रमुख मालिकहरूलाई चाहिँ हामीले धुर्ता भन्छ नि होइन। धुर्ता, त्यो धुर्ता चाहिँ जस्तो कि हाम्रो मन नकारात्मक सोच सबै चाहिँ कहाँ कहाँ ढुलिरहेको हाम्रो आत्मा हुन्छ नि, त्यो आत्मा सबै अब एउटै ठाउँमा केन्द्रित भन्ने चाहिँ जस्तो हो। अब धुर्तालाई चाहिँ हाम्रो उहाँको सबै एउटा ठाउँमा केन्द्रित गरेर चाहिँ त्यसको पछाडि तुङनाम आउँछ। तुङनाम भनेको चाहिँ झबियाङ सिन्चे, यो हाम्रो यो माया छ नि, के भन्छ यो भैँसीको मार्क्स भएको, उहाँ चाहिँ झबियाङ हो। झबियाङ चाहिँ सिन्चेको रूपमा आएको, सिन्चेको रूपमा आएर त्यो अहिले धुर्ताले सबै त्यो गरेको चाहिँ हाम्रो यो अब लास हुन्छ नि, लास खास गरी त लास हुनुपर्ने हो, यो बारी जस्तो ठाउँ हुनुपर्ने हो। त्यो चाहिँ धुर्ताले लिएर चाहिँ अनि हामीले चाहिँ त्यो तुङनामले चाहिँ त्यो हाम्रो नकारात्मक सोच सबै यस्तो तरवारले काटेर अनि स्वर्गमा पठाएको जस्तो हो। त्यो चाहिँ हामी आफैले अब सोच्नु पर्ने हो। सिन्चे हामी आफैले हुनु त अहिले यो छोका सबै त्यो हुन्छ नि, हामीले सोचेर चाहिँ एउटा छोकाहरू सबै मिलाएर चाहिँ एउटा शक्ति हुन्छ नि त होइन।
त्यसले हुन्छ। मनको शक्ति, आत्माको शक्ति कति ठुलो हुन्छ हामी सबै थाहा छ होइन। यति दिनसम्म हामी सबैले मलम गरिरहेछ, प्रार्थना गरिरहेछ। अनि त्यो यो छामको दिमागले सबैले त्यसो सोच्नु भयो भने खास गरेर यो अहिले आजकल यो संसारमा धेरै युद्ध चलिरहेछ नि त। म कुनै बेलामा न्युज हेर्छु कि 1000 2000 दिन दिनमा मर्छ भनेदेखि हामी त यहाँ कति सुख होला। हामीले अलिक त प्रार्थना त गर्न सक्छ नि होइन। युद्ध छिटै रोकोस् होइन, युद्ध चाहिँ छिटै खतम गरोस् भनेर त हामीले चाहिँ यो यति मलम ठुलो पर्दैन, हामीले चाहिँ यस्तो सोच्नुपर्ने हो नि त, मलम गर्नुपर्ने हो नि। हामी त यहाँ सुखै छ, अब कति युद्ध चलिरहेछ हो। त्यो भएर चाहिँ सिन्जी आयो। अनि सिन्जी आइसक्यो भने तुङनाम, त्यो छामको नाम तुङनाम भन्छ। सिन्जीको पछाडि अब हामी छोग्लेन आउँछ, खास गरेर छोग्लेन भन्छ। अब हामी यो एउटा यहाँ पूजा गर्छ नि, छोगा गर्छ नि, यो छोगाकै एउटा त्यही हो, अब ल्याम्प जस्तो नै हो। पहिला सेर्केमदेखि नै आउँछ नि त। अब सेर्केम हामी यो छामचुए भन्छ नि, छामचुए घेटचुए भन्छ नि, यो छोगाकै ल्याम्प हो, ल्याम्प जस्तो नै हो। अब त्यसको पछाडि अनि त्यो आउँछ छोग्लेन आउँछ, छोग्लेनमा छोक हुन्छ, अनि छोकको ढ हुन्छ। छोक ढ भने छोक अनि थाङमा पनि हुनु पऱ्यो नि त होइन। थाङमा चाहिँ मेजिन लु मेजिन यस्तोलाई चाहिँ थाङमा चलाउनु पऱ्यो नि त होइन। त्यो थाङमाको छाम पनि हुन्छ। थाङमाको छाम चाहिँ दुईजना दुईजना सिलसिल भनेर आउँछ, त्यो चाहिँ थाङमा हो। हामीले त्यो पनि सोच्नुपर्छ। जस्तो कि थारू अब यो थाङमा खानु सक्ने, थाङमा खानुपर्ने सबैले पाओस् है भनेर हामीले पनि सँगै मलम गर्नुपर्ने हुन्छ। थाङमाहरूले पाओस् भनेर। थाङमाहरूले अब जस्तो कि तोर्मा थाङमाहरूले हामीले छोक गरेको छोकको थाङमा छ, उनीहरूले पनि पाओस् भनेर त्यसको पनि छाम हुन्छ, दुईवटा आउँछ। अनि त्यसको पछाडि चाहिँ अनि थाङमाको पछाडि चाहिँ अब मिश्री आउँछ। त्यो भनेको ग्या आसाङ। ग्या आसाङ भनेको मतलब चाहिँ यस्तो हो, एउटा समयमा ग्या आसाङ चाहिँ हाम्रो एउटा तेन्टेलको लागि, एउटा राम्रो हुनुको लागि छ नि यो ग्या आसाङ चाहिँ नाचेको। ग्या आसाङ भनेको ग्या भनेको चाहिँ चाइना भयो, हासाङ भनेको चाहिँ चाइनाको लामाहरूलाई चाहिँ उनीहरूले के भन्छ भने हासाङ भन्छ। जे होस् भन्ने मतलब चाइनाको हासाङ। अहिले संसारमा के भन्छ त लाबिङ बुद्ध। लाबिङ बुद्ध त हुनु चाहिँ ग्या हासाङ, ग्या भनेको चाइना, हासाङ भनेको चाहिँ लामा। अहिले हामी तपाईँहरूले हामीलाई लामा भनिरहेको छ नि, चाइनामा हासाङ भन्छ, लाबिङ बुद्ध। अब उसको छाम चाहिँ किन देखाउनु पर्यो, उसको एउटा चेला चारवटा देखाउनु किन पर्यो भन्दाखेरिमा यस्तो हो, एउटा समयमा बुद्ध भगवानको चेला नेदेन चुटु भन्छ नि त, नेदेन छाक्छे भन्ने हाल्नुपर्छ नि, लामी कुचे तेम्बा त तेम्बा जेब्रो जिन्जेलो भन्ने पर्छ नि त। हो त्यसमा बुद्ध भगवानको 16वटा चेलालाई चाहिँ हामीले प्रार्थना गरेको नेदेन चुटु, नेदेन छाक्छे हो। त्यो नेदेन चुटुहरू सबै एउटा धनी, एउटा चाइनाको एउटा लामाले, एउटा लामा धनीले चाहिँ स्वागत गरेछ नि त। चाइनामा स्वागत गरेर उहाँले हामी मान्छे जस्तो नै अब स्वागत गरेर छ नि, उहाँहरूलाई खाना चलाउन सकेको, सबै पानी सबै चलाउन सक्यो, उहाँले सेवा गर्नु पायो। अनि त्यति बेला जति पनि धर्म हुन्छ नि, बुद्धिस्टको धर्म हुन्छ नि, त्यसको उहाँले चाहिँ स्पोन्सर गरिदिनु भयो, अब चिन्ता गर्नुभयो। त्यही भएर चाहिँ अहिले यो हासाङहरू चाहिँ चिन्ता गर्नु पाउनुभयो, उहाँको नाच देखाउनु। त्यो चाहिँ एउटा टेम्पलको लागि हो। अब मिश्रिङ पनि एउटा टेम्पल हो, किन भन्दा सबै मिश्रिङ भनेको एउटा कहानी छ नि त होइन। त्यसले गर्दाखेरिमा चाहिँ हामी पनि सबै लामो आयु बसोस् भनेर एउटा टेम्पलको लागि हामीले त्यो नाचेको। अब त्यसको पछाडि सिन्जोङ आउँछ। सिन्जोङ योभन्दा अगाडि गरेको सबै कुरा चाहिँ सिन्जोङ भन्दाखेरि सबै कुरा चाहिँ सेङदोङमा हो। सेङदोङमा, सेङदोङ खानुमा सेङ्गे धोङ्बा चाहिँ भन्छ नि, सेङदोङ सेङ्गे धोङ्बा। त्यो आएर चाहिँ सबै अब त्यसमा चाहिँ अगाडि भएको छामको सबै कुरा आउँछ, अगाडि जानुभएको सबै छाम त्यसमा सँगै आउँछ। सँगै आउँदा सबै मिलाएर चाहिँ अनि जस अब म र मलम जस सँगै सिङ्गाम तापि सिङ स्वर्गमा अब त्यो गरेको जस्तो हामी उहाँहरूको शक्तिले चाहिँ हामी सबैले त्यो उहाँहरूको शक्ति सँगैसँग हामीले पनि सोच्नु सक्यो भने, आस्था गर्नु सक्यो भने हे भगवान् भनेर। अब जस्तो कि हामी सबभन्दा जसमा पनि अगाडि भेट्दाखेरिमा त त्यसको मन बुझ्दैन, हामीले राम्रो थाहा हुँदैन नि। एकपट्टिबाट राम्रो लाग्यो भने म आफैको चरित्र व्यवहार राम्रो देखायो भने त्यसले मन पर्ने नै हो नि त होइन। भन्दाखेरि यताबाट एकपट्टिबाट राम्रो देखाउनु न, उताबाट पनि राम्रो देखाउँछ नि त। अब हामीले के सोच्छौँ, उताबाट पहिला देखाउनु पर्छ, हामी पछाडि देखाउँछौँ भने हुँदैन नि त। आफैको सबभन्दा अगाडि नै आफैको मन चाहिँ सकारात्मक हुनु पर्यो। जोसँग पनि यो नाक खोजे थेपा भन्छ नि त, तन्त्रयानमा सबैलाई भगवान्को रूपमा मानेको छ, भगवान्को रूपमा मानेको छ। जहाँ गयो भने अब जस्तै जो भेटे पनि ऊ पनि बोधिसत्व हुनसक्छ, के थाहा, मन हामीले देखेको छैन। हो, त्यस्तै सकारात्मक सोच्नुपर्ने हुन्छ हामीहरू चाहिँ खास गरी। त्यस्तो सोच्नु भयो भने त हामीले कुनै बेलामा घरमा केही नराम्रो हुने नै होइन नि त, झगडा हुने नै होइन। सबैले त्यस्तो सोच्नु सक्यो भने त्यही भएर चाहिँ सिमक्योङ सिमखाङमा त्यो गर्नेलाई सिमक्योङ। अब त्यो सिंहको बान्दर र सिंहको त्यो आउँछ के अरे मुकुट आउँछ, हो त्यो चाहिँ सिमक्योङमा। त्यो बेला तपाईँहरू सबैले पनि सोच्नु पऱ्यो ल, अहिलेसम्म गरेको ढुप्पा जति पनि शक्ति छ सबै प्राणी होस्, हामी सबैले हामी आफैको मनको कुरा चाहिँ बुझ्छौँ है भनेर। हाम्रो मनको खास कुरा चाहिँ बुद्ध नै हो, शून्यताको ज्ञान नै हो। तर हामीले बुझ्न सकेको छैन। बुझ्नुलाई अब धेरै मेहनत गर्नुपर्छ, मलम त गर्नु नै पर्छ, जहाँ गए पनि मलम गर्नुपर्छ। तपाईँ मलाई चाहिँ एक्टिङ नगर्नु, हाम्रो छाम नकल भयो भने आस्था चाहिँ एक्टिङ नगर्नु, नकल नगर्नु। मान्छेको अगाडि धर्म गरेको जस्तो, मान्छेको अगाडि दान दिएको जस्तो नगर्ने। म योमा फोटोमा आउँछ होला, यो फोटोमा आउँछ होला, धर्म गरेको नगर्ने। धर्म देखाउने होइन नि त, त्यस्तो व्यक्तिगतको एउटा तारिफ पाओस् त्यस्तो गर्ने होइन नि। धर्म भनेको त दुःखबाट हटाउने, दुःखबाट मुक्ति गरेर ज्ञानको पट्टि लाने धर्म पो हो त। त्यो चाहिँ मजाक होइन नि त, त्यस्तो खेले होइन नि त। राम्रो देखोस्, फोटो आओस्। कुनै बेला तपाईँले धर्म साँच्चै नै मनभित्रबाट गर्नुभयो भने तपाईँ जहिले पनि धर्म गरेको बेलामा सोच त मलाई पनि आउँछ, हामी सबैले आउँछ, आउँदैन भन्ने कुरा होइन, आउँछ। म धर्म गरेको संसारले देख्नु पऱ्यो भने कति राम्रो होला है भनेर आउँछ। तर त्यो चाहिँ खास धर्म होइन, परिवर्तन गर्नु पऱ्यो, हामी बदल्नु पऱ्यो। धर्म खास तिमी गर्नु त संसारले तिमीले चिनिहाल्छ नि त। मेहनत गरिराखेको मान्छेलाई त संसारले चिनिरहेको छ होइन। म आज एकजना मान्छेको नाम लिन चाहन्छु। जस्तै एउटा बेलामा के थियो, हाम्रो यो नेपालको स्थिति के थियो, बत्ती 4 घन्टा जस्तो बत्ती आउँथ्यो नि त होइन, मेरो मनमा बसेको। अब त्यति बेलामा अनि 24 घन्टा बत्ती आउँदाखेरि कति खुसी भयो त। एकजना मान्छेले मेहनत गरेको हाम्रो मनमा बस्दो रहेछ नि त होइन, हाम्रो मनमा बस्दो रहेछ नि त। आफैको मनमा बसेको कुरा चाहिँ मुखमा पनि निस्किँदो रहेछ, निस्किहाल्छ नि त। एक्टिङ गरेको पनि थाहा पाउँछ। जस्तो कि आज तपाईँ एकजनाले एक्टिङ गरेर धर्म गरेको जस्तो गऱ्यो भने त्यो वरिपरिको मान्छेले थाहा त पाउँछ, तर मुखले भन्नु सक्दैन, किन झगडा पर्छ नि त। त्यो त आफैले पनि थाहा छ, यो त मैले देखाउनु लागि गरेको भनेर। अनि तपाईँको मनमा आफै आफै सोचेर मैले त धर्म के गरेको छ त, देखाउनु लागि त गरेको छ, आफैलाई पनि लाज लाग्छ। धर्म चाहिँ देखाउनु लागि नगरेर फोटोमा आउनु लागि नगर्नु, धर्म चाहिँ साँच्चै नै गर्नु, अरू अरू सबै धर्मलाई आस्था गर्ने सुरु हुन्छ। अब धर्म गर्नु नै नसक्दो रहेछ भने फेरि सबै गर्नु भन्ने कुरा होइन के, गरेको चाहिँ राम्रो गर्नु नभनेको कुरा हो। धर्म चाहिँ नखेल्नु भनेको। तपाईँ आफैको इच्छा पुरा हुनु लागि चाहिँ त्यो धर्मको यो धर्म कमजोर नबनाउनु भनेको, ज्यान नभएको जिउ चाहिँ नबनाउनु भनेको। अब तपाईँले पनि धर्म बुझ्छ, तपाईँले पनि बुझ्छ, हामी सबै धर्म बुझ्छ, तर पालन कसैले नगरे त त्यो ज्यान नभएको जिउ त हो नि। धर्मको खास मतलब के हो? मुक्ति पाउने। त्यो त कसैले पाएको त पाएको छैन। अनि त्यो ज्यान नभएको जिउ होइन त नि। त्यस्तो हो। अनि त्यो चाहिँ त्यसो भन्नु। अनि त्यसको पछि लास्टमा याक आउँछ। याक चाहिँ हामी सबै एउटा कुरा याकबाट एउटा याद आयो, हामी सबै याक चाहिँ हाम्रो टिबेट बोर्डमा खास जनावर चाहिँ याक हो नि त होइन, राष्ट्रिय जनावर याक हो नि त। याक चाहिँ हाम्रो याद आउनु लागि हो याक। अब अहिले हामी नेपालीमा बोल्नुपर्ने हुँदो रहेछ नि त। खास गरेर हामी यहाँ धेरै जसो चाहिँ हामी सबै मूल्य त अब भोटे जाति नै हो नि त होइन। अब म चाहिँ मुगुम पऱ्यो, तामाङ, शेर्पा, हामी सबै खास जात हामी त भोटेको जात हो नि त होइन, हो कि होइन त? हामी आफैको भाषा चाहिँ नष्ट हुनु नदिनु। अब अब परिस्थितिको अनुसारले गर्दा म पनि नेपालीमा अब तपाईँलाई सुनाउनु पर्ने भइहाल्यो होइन। भन्दाखेरिमा आफै आफैको जे शेर्पा तामाङ आफै आफैको भाषा चाहिँ नहोस्। अहिले टिबेटन भाषा बोलिरहेछ नि, त्यो हामी सबैको टिबेटन भाषा हो। अहिले फेके फेके भन्छ टिबेटन भाषा नि, अहिले हाम्रो टिबेटबाट आएको त्यो टिबेटनको भाषा होइन भन्दाखेरि सबैको हो हामी सबै। किन भन्दाखेरि अब टिबेटमा त त्यो आफैको भाषा हुन्छ, खाम्बा आफैको भाषा हुन्छ, आफै आफैको भाषा हुन्छ। हामी सबै मिल्ने चाहिँ अहिले टिबेटनको भाषा चाहिँ सबैले सिक्नुपर्छ। यो मेरो विचारमा सिकेको राम्रो होला जस्तो लाग्छ। फेरि सिक्नुपर्छ भन्दाखेरि जबरजस्ती गरेको जस्तो लाग्छ नि, सिकेको राम्रो। हामी सबै यो अहिले टिबेटन भाषा छ नि भेगे, त्यो चाहिँ हामी सबैले सिक्नु सक्यो राम्रो। हामी सबैको अब टिबेटबाट आउने र यहाँ हाम्रो टिबेटनहरूको, हाम्रो रिम्पोछे, यहाँ हाम्रो शेर्पा तामाङ भोटिया जाति सबै हामी सबै मिल्नु पऱ्यो। हाम्रो त जनसङ्ख्या कति छ त, कमसेकम कति मात्रै छ त। हामी हिमालयन टिबेटन सबै मिलेर पनि 2 करोड पनि छ कि छैन होला। त्यो हाम्रो एउटै भाषा हुन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ यस्तो हो। त्यो भएर अनि याक चाहिँ हाम्रो टिबेटको याकको लागि अब अहिले टिबेटमा हाम्रो देश नभएको कारणले गर्दाखेरिमा त्यसको यादको लागि हो नि त होइन। अब सेङ्गे पनि त्यस्तै, अब हाम्रो टिबेटनको सेङ्गे चाहिँ फेरि अलि अलग छ नि त होइन। हो, त्यसको फेरि त्यो पनि अब सेङ्गेको नाच लास देखाउँछ। त्यही रोल्मो रोल्छाम चाहिँ त्यो पनि एउटा मङ्गल शुभको लागि हो, टासिबाको लागि हो, शुभको लागि हो। त्यो चाहिँ अब छामको बारेमा चाहिँ यस्तो भयो। अब छामको फाइदा चाहिँ के छ भन्दाखेरि छामको फाइदा चाहिँ यो जुनी र आफूले छामको अनुसारले हामीले पालन गऱ्यो भने यो जुनीमा पनि हामी सुख बस्न सक्छ। यो जुनीमा हाम्रो मुक्ति र नर्कको बाटो चाहिँ हामीले डिसाइड गर्नु नसके पनि भर्तमा चाहिँ डिसाइड गर्छ, भर्तमा चाहिँ छुटाउँछ। अब यो जुनीमा पनि हामीले छामलाई धेरै हेर्नेहरूले आस्थाले हेऱ्यो गर्ने भने हामी छाम गर्नेहरूले पनि के गर्छ भन्दाखेरि हामी अब म पहिला हिजो अस्तिको खेपो चाहिँ हो भनेर म गर्दैन छामको लेभलमा। छाममा निस्किँदाखेरि हामी अर्कै सोचमा बदल्नु पर्ने हुन्छ। केमा बदल्नु पर्छ भने भगवान्को रूपमा मै, हामी खास गरी त भगवान् नै हो नि त, तर हामी आफैले आफैलाई चिन्नु नसकेको कारणले गर्दाखेरिमा चाहिँ हामी यस्तो सामान्य जस्तो देखिरहेको। तर यो अहिले छोका पूजा त्यसोहरूको शक्ति र सबै मिलाएर हामी चाहिँ भगवान्को रूपमा सोचेर चाहिँ यो अहिले छाम गर्ने ठाउँ छ नि, त्यहाँहरू सबै दुःख भएको प्राणी जति पनि छ सबैको पाप चाहिँ धुलेर चाहिँ बुद्धको ज्ञान प्राप्त होस् है भनेर, मलाई चाहिँ भगवान् देखोस् है भनेर चाहिँ हामी त्यही सोचेर चाहिँ कहाँ छाम नाच जानुपर्ने हुन्छ। न त म हिजो भेटेको खेपो नै हो भनेर जाँदैन नि त्यस्तो। त्यस्तो होइन, हामीले पनि त्यही सोचेर जानुपर्ने हुन्छ। अब सबै के भन्छ, एउटा हिन्दीको एउटा डायलगमा छ नि, के भन्छ, उम्मिद ने टेक, सबै उम्मिद ने टेका हो भन्छ नि त। हो त्यो जस्तै त हो, उम्मिद हो नि त, हामी एउटा आस्था हो नि त। सबै आस्था गऱ्यो भने सबै हुने रहेछ, आस्था नगऱ्यो भने त केही पनि नहुने रहेछ। आस्था गर्नुपर्ने रहेछ। सबैलाई अलि जो भेट्यो भने अलि मुस्कान दिएर सबैले हाँस्नु पऱ्यो भने खुसी हो नि त होइन। कुनै यस्तो छ नि धेरै धर्म गरेको जस्तो कसैसँग नबोल्दा जस्तो फेरि धर्म गर्ने रहेछ नि त। धर्मको मतलब छैन नि, सबैको अनुहारबाट मुस्कान ल्याउनेलाई पो धर्म भन्छ त। धर्मको मतलब होइन नि सबै सिरियसमा बसेर बोली पनि नबोलोस् भनेर है, त्यस्तो धर्म हुँदैन नि त। सबैलाई खुसी दिनेलाई पो धर्म भन्छ त। त्यो भयो। अब यो जुनीमा पनि हामीले यस्तो आस्था गऱ्यो भने चाहिँ अब हामी जहाँ जहाँ जान्छ नि मन पनि खुसी बन्नु सक्छ। त्यो सँगै सँगै हाम्रो मन पनि खुसी बन्न सक्छ। अनि कुनै हाम्रो यो बाध्यहरू बाधाहरू छ भने त्यसो पनि हटाउन सक्छ। त्यो आस्थाले हेऱ्यो भने त्यसको म उदाहरण दिन्छु। हाम्रो गुम्बामा छाम सिकाउँदा कि हाम्रो केटाहरू हुन्छ नि, हाम्रो लामाहरू, अब म छाम नाम लेख्नु पर्ने हुन्छ नि भन्दाखेरि कुनै अब ऊ कहीँ धेरै बाहिरतिर भएर पनि मेरो छाम नाम लेखिदिनु न भन्छ।
पोहोर म नगरेको कारणले गर्दा मलाई यस्तो घट्नु भयो भन्छ। अब यस्तो यस्तो कुरा धेरै हुन्छ कि म आफैसँग अनुभव भएको कुरा। छाम मान्ने नाच्यो भने अनि एक वर्षमा कुनै अब बाधाहरू पक्षहरू हटाउँदो रहेछ भनेर मलाई पनि अलिक विश्वास छ। अनि तपाईँहरूले नि त्यसै गरेर अनि आस्था गरेर हेर्नु। अनि त्यसो गर्नु। अनि त्यो यो जुनीको कुरा चाहिँ यस्तो भयो। अब भर्तोको बेलामा पनि त्यस्तो हो। भर्तोको बेलामा अब तपाईँ भर्तो भन्दाखेरिमा मरेर चाहिँ अब नयाँ यो जीवन पनि सकेर अब अर्को हामी जन्म नलिनेसम्म चाहिँ त्यसले चाहिँ भर्तो भन्छ होइन। त्यो भर्तोमा चाहिँ हाम्रो आत्मा चाहिँ छ नि, हाम्रो आत्मामा चाहिँ आफैको रूप, हाम्रो यहाँ चाहिँ पञ्चभूत सबै पुगेको हुन्छ नि त। हाम्रो जिउमा, हाम्रो मन आत्मामा पञ्चभूत सबै पुगेको हुन्छ। तर हामीले हाम्रो पापले गर्दाखेरिमा, नकारात्मक सोचले गर्दाखेरिमा देख्नु नसक्नु हुन्छ। अब त्यो भर्तोमा मन चाहिँ हाम्रो आत्मा चाहिँ अलिक भन्छ नि, अब सानो पतलो हुन्छ भने त अब सबै देख्नु सक्ने अलिक हुन्छ होला नि। त्यस्तो बेलामा चाहिँ अनि पञ्चभूत यो हितम गोठा देवताहरू सबै हाम्रो नजरमा आउँछ अरे, यस्तो आउँछ अरे। आउँदाखेरिमा हाम्रो मन धेरै सानो हुन्छ नि, हामी त्योहरू देखेर चाहिँ भाग्नेको कोसिस गर्छ अरे। भाग्ने कोसिस गर्छ। त्यो देवताहरू आएको, देवताहरू क्रोधको देवता, शान्ति देवता हुन्छ नि, त्यस्तोहरू धेरै आउँदाखेरि हामी भागेर जान्छ अरे। त्यो चाहिँ खास हामीभन्दा आफैको आत्माभन्दा अलग होइन। त्यो चिन्नु सक्यो भने हामी मुक्ति पाउँछ अरे, यो संसारको दुःखबाट मुक्ति पाउँछ अरे। त्यो चिन्नु सक्यो भने। त्यो नचिनेर हामी भाग्नु खोज्छ के, त्यो भाग्नु खोजेर गर्दाखेरिमा हामी झन् टाढा दुःखपट्टि लाग्नु सक्छ। त्यो भएर चाहिँ यो छाम हेर्दाखेरिमा अनि छाम धेरै हेरेर अनि तपाईँले आस्था गर्नुभयो भने त्यो भर्तोमा पनि यस्तो देवताहरू देख्दाखेरिमा तपाईँले त्यो गर्नु सक्छ, अब चिन्नु सक्छ। हाम्रो रिम्पोछेले एउटा कथा भन्नुभएको छ। एउटा बाउ छ अरे, त्यसले चाहिँ बाघ बनाउँथ्यो अरे, मुकुट बनाउँथ्यो अरे। मुकुट बनाउँदाखेरिमा एक दिन छोरा चाहिँ मरेछ अरे। अनि भर्तोमा पुग्दाखेरिमा भर्तोको पञ्च देवताहरू यो के भन्छ क्रोध देवताहरू सबै भेट्दाखेरिमा अनि उसले चाहिँ भन्छ ए यो मेरो बाउले भनेको बनाएको भनेर चिन्नु सकेको छ। त्यही चिन्नु सक्दाखेरिमा ऊ आफैको आत्मा चिन्नु सकिन्छ होइन, आत्मा चिन्नु सक्दाखेरि अनि उसलाई चाहिँ मुक्ति पायो भनेर त्यस्तो कुरा छ। त्यस्तो भएर चाहिँ अनि सबैले अब भोलिपछि छाम हेर्दाखेरिमा चाहिँ यस्तै सोचेर हेर्नुहोस् भनेर चाहिँ म प्रार्थना गर्दैछु है, तपाईँले रिक्वेस्ट गर्दैछ। ल ल एमो मजा सङ्गे नवा थए न यसो जो थुजे छेम्बो त यो नु सेम्बो थुजे नङ ल सङ्गे ज्याउसे पम्ने गोलेको थेजी मोचर भदो मे भए तेवा चिन्जे जवि तासेन दिने छेबे जुमा द केवा सेन्जी परमा छपा तेन तेने नङदै छरु तेके दागे मलम द भए छोजी सङ्गे ज्याउसे रमने के मे जो चिन्ने ते आदा पदा त्यो बदा न यसो